नयाँ पुस्ताले यो जातीयताको बारेमा आहुतिका किताबहरू पढ्नुपर्छ। त्यसपछि गएर मुख्य गरेर यो अलि आलोचनात्मक चेतको निम्ति पारिजात नै म रिफर गर्छु फेरि पनि, किनभने हामी कहाँ नेपाली समाजमा आलोचनात्मक चेत भएका लेखकहरूले लेखेका किताबहरू कमै छन्। त्यसमा पनि महिला हस्ताक्षरको किताबहरू धेरै कम छन्। त्यसले गर्दाखेरि यी किताबहरू पढ्न म सुझाव दिन्छु। अनि अर्को चाहिँ मलाई अहिलेको हाम्रो पुस्तालाई, अब यो अहिले विश्व एउटा गाउँ भएको भएर म हाम्रो पुस्तालाई चाहिँ यो अर्थ राजनीति र सामाजिक चेतनाको निम्ति अमर्त्य सेनका किताबहरू जस्तै आइडिया अफ जस्टिस मैले अहिले पढिरहेको छु होइन, यी किताबहरू चाहिँ पढ्न म सुझाव दिन्छु। त्यसपछि भारतका प्रकाशनका किताबहरू जस्तै सबल्टनका कुराहरू होइन, यी कुराहरू चाहिँ पढ्नलाई मैले नयाँ पुस्तालाई चाहिँ सुझाव दिन्छु, जसले गर्दा उनीहरूलाई अलिकति आलोचनात्मक चेत हुन्छ र अहिले समाजका विभेदका चरित्रहरू के हुन्, त्यसपछि समाज कता गइरहेछ, राजनीति कता गइरहेछ, यी विभिन्न पक्षमा चाहिँ समेटिएर एउटा ठ्याक्कै एउटै पक्षको पढ्नुभन्दा पनि यी विभिन्न आयामहरूमा चाहिँ पढ्नुपर्छ।